प्रदेश राजधानी तोकियो, कतै दीपावली कतै आन्दोलन, कुन प्रदेशमा के भयो? बुटोलमा दीपावली, धनकुटा र वीरगञ्जमा आन्दोलन। चर्चामा दाङ रहे पनि सरकारले प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोल तोकेको छ। प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर तोकेपछि धनकुटा अशान्त छ भने प्रदेश नम्बर 2 को अस्थायी राजधानी तोकेपछि वीरगञ्जमा आन्दोलन चर्किएको छ। बुधबार सरकारले 7 प्रदेशको अस्थायी राजधानी तोकेपछि कतै दीपावली भएको छ भने कतै आन्दोलन चर्किएको छ। बुधबार दिउँसो बसेको मन्त्री परिषद बैठकले सातै प्रदेशको अस्थायी राजधानी टुङ्गो लगाएको हो। प्रदेश नम्बर 1 को राजधानी विराटनगर तोकिएपछि त्यहाँ दीपावली भएको छ भने धनकुटामा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाइएको छ। प्रदेश नम्बर 1 को राजधानीको रूपमा यसअघि इटहरी र धरान समेत चर्चामा थियो। प्रदेश नम्बर 2 को राजधानी जनकपुर तोकेपछि वीरगञ्ज अशान्त बनेको छ। वीरगञ्जमा लामो समयदेखि राजधानीको माग गर्दै आन्दोलन बसेका नेता, कार्यकर्ता र स्थानीयवासी आक्रोशित भएका हुन्। बुधबार साँझ सडक प्रदर्शन गरेका उनीहरूले बिहिबार बन्दको घोषणा समेत गरेका छन्। सँगै प्रदेशको राजधानीको विषयमा चुपचाप रहेका मधेसवादी दल समेत जनकपुरलाई प्रदेश नम्बर 2 को अस्थायी राजधानी बनाउने सरकारको निर्णय विरुद्ध प्रधानमन्त्रीको पुतला जलाएका छन्। प्रदेश नम्बर 3 को राजधानी हेटौडा तोकेपछि हेटौडामा खुसियाली मनाएको छ। चर्चामा भरतपुर, बनेपा, ललितपुर रहे पनि सरकारले अन्तिम समयमा हेटौडालाई प्रदेशको अस्थायी राजधानी तोकेको हो। प्रदेश 1 र 2 मा जस्तो 3 मा भने आन्दोलन भएको छैन। प्रदेश नम्बर 4 को राजधानी पोखरा भने निर्विकल्प देखिएको छ। यसअघि नै सबैले प्रदेश नम्बर 4 को राजधानीको रूपमा पोखरालाई स्वीकार गरिसकेकाले विवाद छैन। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोल तोकिएपछि दाङमा आक्रोश बढेको छ। स्थानीयवासी मात्र नभएर प्रदेश नम्बर 5 का मुख्यमन्त्री दावेदार एमाले नेता शङ्कर पोखरेलले समेत सरकारको अविवेकी निर्णय भनेका छन्। त्यसैगरी माओवादी केन्द्रका नेता एवं दाङका प्रतिनिधि सभा सदस्य कृष्णबहादुर महराले समेत सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। बुटोलमा भने खुसियाली मनाइएको छ। बुटोलमा भने दीपावली गरिएको छ। प्रदेश नम्बर 6 को अस्थायी राजधानी सुर्खेत तोकिएको छ। अन्य क्षेत्रमा राजधानीको विवाद देखिए पनि प्रदेश नम्बर 4 जस्तै 6 शान्त छ। प्रदेश नम्बर 7 को राजधानी कैलालीको धनगढी तोकिएपछि दिपायलमा आन्दोलन चर्किएको छ। धनगढीमा भने सरकारको निर्णयको स्वागत गरिएको छ। प्रदेश नम्बर 7 को राजधानी दिपायल नबनाएको विरोधमा डोटी काङ्ग्रेसद्वारा पार्टी सदस्यता परित्याग गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस डोटी कार्यसमिति बैठकबाट नेपाली काङ्ग्रेसकै सरकार हुँदा पनि प्रादेशिक राजधानी डोटी नबनाएको विरोधमा डोटीका सबै नेता कार्यकर्ताले पार्टी सदस्यता परित्याग गर्ने निर्णय गरेको छन्। अन्नपूर्ण पोस्टबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.